नमस्कार, अपाङ्गता संवादमा स्वागत छ। म तिलक तिवारी। डिसेबिलिटी राइट फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासङ्घ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालको संयुक्त प्रस्तुतिको रूपमा रहेको छ अपाङ्गता संवाद। हामी यो कार्यक्रममा अपाङ्गता अधिकारको आन्दोलनमा क्रियाशील, त्यो अभियानमा क्रियाशील विभिन्न व्यक्तित्वसँग, अधिकारकर्मीहरूसँग संवाद गर्दै आइराखेका छौँ र यसै सन्दर्भमा आज हामीसँग कार्यक्रममा संवादका लागि आउनुभएको छ सुस्मिरा अर्याल हुनुहुन्छ। उहाँ चाहिँ अपाङ्गता अधिकारका लागि महिला समूहको कार्यकारी निर्देशकको रूपमा रहनु भएको छ। उहाँसँग हामीले यो जुन अपाङ्गता अधिकारका लागि महिला समूहले के काम गर्छ, सँगसँगै उहाँको जुन अपाङ्गताको प्रकृति र अपाङ्गता भएका महिलाहरूको सन्दर्भमा र मनोसामाजिक अपाङ्गता विशेषता आज त्यसमा हामी केन्द्रित हुन्छौँ। कस्तो खालको अपाङ्गता हो त यो मनोसामाजिक अपाङ्गता भनेको भन्ने सन्दर्भमा सुस्मिराजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार र धेरै धेरै धन्यवाद।
सुरु हामी हजुरको अपाङ्गताको प्रकृतिबाट सुरु गरौँ। सुस्मिरा अर्यालको अपाङ्गताको प्रकृति कस्तो प्रकृति हो?
यो अपाङ्गता ऐन अनुसार 10 प्रकारका अपाङ्गतामा मनोसामाजिक अपाङ्गता पनि पर्दछ र सबैभन्दा यसको चाहिँ नदेखिने अपाङ्गता हो यो। अरू अपाङ्गता भिजिबल छ भने यो इन्भिजिबल छ, त्यही भएर यो अझ सिभियर टाइपको अपाङ्गता भन्छु म चाहिँ।
मनोसामाजिक अपाङ्गता
हजुर,
यो 10 प्रकारभित्र यसलाई पनि चाहिँ अहिले मानेको छ, समावेश भएको छ यो।
समावेश छ। हजुर हजुर,
ए ठ्याक्कै अब अझै हजुरले बुझ्ने गरी भनिदिनु पर्यो कि मनोसामाजिक अपाङ्गताका प्रकृति कस्तो हो, यो अपाङ्गताको प्रकृति कस्तो हुन्छ, कसरी के हुन्छ यसको लक्षण भन्ने कि?
यो मानसिक स्वास्थ्यसँग जोडिएको अपाङ्गता हो हैन।
ए हजुर।
सुरुमा मनोसामाजिक समस्या हुन्छ हैन। कुनै पनि तपाईँ स्ट्रेस अथवा दबाव अथवा गाह्रो भइराखेको बेलामा तपाईँलाई चाहिँ त्यो अवस्था चाहिँ समस्या भएर देखा पर्छ सुरुमा हैन। र यसको लेभल चाहिँ बढ्दै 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 गइसकेपछि चाहिँ यसले मनोसामाजिक अपाङ्गताको धारणा चाहिँ
के के गराउँछ भन्नु त, यसको के के हुन्छ यसले?
यसमा चाहिँ खास गरेर मानसिक स्वास्थ्यभित्र पनि दुई चिज हामी चाहिँ भन्छौँ, एउटा कडा खालको समस्या, अर्को कम कडा खालको। अङ्ग्रेजीमा यसलाई न्युरोसिस र साइकोसिस भनेर हुन्छ होइन। अनि न्युरोसिसमा चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ रियालिटीसँग चाहिँ भइराखेको रियललाई चाहिँ उसले सेन्स गरिराखेको हुन्छ, तर उसलाई गाह्रो त भइरहेको हुन्छ, तर साइकोसिसमा चाहिँ उसलाई के हो अलिकति यथार्थबाट अलिक टाढा भएर चाहिँ त्यो समस्यामा ऊ रहिरहेको हुन्छ।
अब यो त हजुरको लिटरली डिफाइन गर्नुभयो हजुरले होइन?
हजुर,
अलिकति भनौँ न बुझ्ने तरिकाबाट अझै लक्षणहरूको सन्दर्भमा कसरी पत्ता लगाउने त, कसरी के हुन्छ यसलाई पत्ता लगाउने, को मनोसामाजिक अपाङ्गताको शिकार भइराखेको छ भनेर कसरी पत्ता लगाउने त?
जस्तो कुनै घटना घट्यो होइन, त्यो घटना घटेपछि तपाईँ दुखी हुनुहुन्छ, तपाईँ रुन थाल्नुहुन्छ, तपाईँलाई गाह्रो पनि हुन्छ, एक दिन दुई दिन, एक हप्ता दुई हप्ता, तर दुई हप्ता पछि पनि कुनै कुनै घटनाले तपाईँलाई असर गरिराखेको छ, तपाईँलाई रोइराख्न मन लाग्छ, तपाईँलाई होइन भित्र चाहिँ एकदम गाह्रो भइराखेको, शरीरै एकदम गाह्रो भारी भएको यस्तो खालको चाहिँ समस्या भयो भने तपाईँले कोप गर्न सक्नु भएन, दुई हप्ताभन्दा पछि पनि त्यस्तो भइसकेपछि चाहिँ हामीलाई ए यसलाई चाहिँ मानसिक समस्या चाहिँ भयो भनेर हामी भन्छौँ त्यति बेला चाहिँ।
हजुर। मानसिक समस्या, मानसिक स्वास्थ्य बिग्रेको अर्थात् मानसिक स्वास्थ्यमा विचलन आएको भन्ने कुरा र मनोसामाजिक अपाङ्गता भनेको एउटै हो कि कसो हो, फरक हो?
होइन होइन, विचलन भन्ने अलि हामी नकारात्मक शब्द भयो त्यो होइन।
ए हजुर, के ठ्याक्कै के प्रयोग गर्छौँ हामीले यसलाई चाहिँ
त्यो यसलाई चाहिँ मनोसामाजिक समस्या भन्छौँ हामी, समस्या भन्छौँ यसलाई, विचलन होइन, यो अवस्था हो, यो स्टेट अफ माइन्ड भन्छ नि त्यो हो।
समस्या भन्नुहुन्छ? ए हजुर।
यसलाई एउटा विचलन भनेर अथवा त्यस्तो चाहिँ केही पनि होइन, एउटा स्थिति हो कि यो मनको र तपाईँसँग मानसिक समस्याको चाहिँ एउटा यो चाहिँ अवस्था हो कि, यसलाई विचलन अथवा त्यस्तो भन्न चाहिँ मिल्दैन।
अवस्था हजुर। भनेपछि अब अहिले चाहिँ मनोसामाजिक अपाङ्गताको हाम्रो कन्ट्रीको कुरा गरौँ न, हाम्रो देशको अवस्थाको सन्दर्भमा यसको छुट्टै सङ्घ संस्थाहरू, यसैसँग रिलेटेड सङ्घ संस्थाहरू पनि छन्?
जस्तो हाम्रो संस्थाले नै काम गर्छ होइन, अरू पनि छ, धेरै छैन।
हजुर हजुर।
मैले थाहा पाएको चाहिँ जो मनोसामाजिक समस्या भएरै निस्केर भएको अर्गनाइजेसनमा चाहिँ होइन, हामी 2-3 मात्रै छ, त्योभन्दा बढ्ता छैन। जस्तो हाम्रो संस्था अपाङ्गता अधिकारका महिला समूहले चाहिँ खास गरी मनोसामाजिक अपाङ्गता, खास गरी चाहिँ हामीले चाहिँ यो अलि चाहिँ महिलामै फोकस गरेर चाहिँ यो काम गरिरहेछौँ अहिले।
सुस्मिराजी, मैले हजुरलाई सोध्न मिल्छ, हजुरमा मनोसामाजिक अपाङ्गता जुन भन्नुभयो नि, त्यो हजुरमा पनि त्यसको, हजुर पनि त्यसको त्यो समस्याबाट?
म औषधि खान्छु, मैले निडर गरेर जहाँ पनि भनेको छु, मैले औषधि खान्छु, विगत 22 वर्षदेखि खान्छु होइन।
हजुर हजुर।
6 वर्षसम्म मलाई आफूलाई बुझ्न अथवा आफ्नो सराउन्डिङमा उठ्नको लागि मलाई गाह्रो भयो। आफ्टर 6 इयर्स चाहिँ म निस्केँ अनि बिस्तारै कामहरू गर्न थालेँ, मुभमेन्टमा आएँ। मुभमेन्टमा आएको नि 15 वर्ष भइसक्यो। अनि
हजुरलाई त्यो किन भयो भनेर भन्न मिल्छ, सोध्न?
मिल्छ, म युनिभर्सिटीमा थिएँ त्यति बेला।
किन?
अब के मेरो चाहिँ समस्या सिजोफ्रेनिया भन्ने हो। नेपालमा सिजोफ्रेनिया म भएको छु भनेर भनेको मान्छे सायद म मात्रै होला।
के हो त्यो सिजोफ्रेनिया?
स्किजोफ्रेनिया भनेको चाहिँ कडा मानसिक समस्याको एउटा सबैभन्दा कडा चाहिँ समस्या हो यो, होइन। तर के भन्छ भने सिजोफ्रेनियाको के भएर हुन्छ भनेर एक्ज्याक्ट अहिलेसम्म कसैले भन्न सकेको छैन। तर ट्रिगर चाहिँ अब केले भयो भन्दाखेरि अब योभन्दा पनि त्यति बेलाको इन्भाइरोमेन्टले चाहिँ मलाई त्यो हुनको लागि ट्रिगर गर्यो अनि मलाई भयो। भएपछि मैले लामो समय चाहिँ म आफ्नो घरभित्र इनसाइड सङ्घर्ष गर्नु पर्यो अनि बिस्तारै म बाहिर निस्केको।
केले गरायो त्यस्तो? केही कारण जस्तो यो कारणले मलाई यसो भयो भन्ने हजुरलाई लाग्छ?
त्यति बेला अब भनौँ न, अब स्कुलको कलेजको इन्भाइरोमेन्टमा अब पढाइको केही कुरा हुन्छ होइन, त्यति बेला त्यो सराउन्डिङ नै त्यस्तो जस्तो अलि फेभर नगरेको जस्तो, साथीहरूसँग चाहिँ होइन आफू मिल्न नसकेको अथवा अब त्यस्तै खालको इन्भाइरोमेन्ट फिल गर्थेँ। अनि त्यो भएपछि अनि मलाई समस्या भयो।
त्यो समस्या भयो र म मनोसामाजिक अपाङ्गता त्यो समस्याबाट जुधिरहेको छु भनेर त्यो कहिले कसरी महसुस भयो हजुरलाई चाहिँ?
मलाई त पहिला त म मनोविज्ञानकै विद्यार्थी हो होइन, अनि मनोविज्ञानकै विद्यार्थी भएको कारणले गर्दा अलिअलि टर्महरू त थाहा थियो, सिजोफ्रेनिया भनेको के हो, बायोपोलर के हो, न्युरोसिस भनेको के हो भन्ने त थाहा थियो होइन।
हजुर।
अनि मलाई डक्टरले डायग्नोसिस साइकोसिस भनेर डायग्नोसिस गरिसकेपछि मैले आफूलाई रियलाइज त गरेँ, तैपनि त्यसबाट निस्किन चाहिँ मलाई गाह्रै भइरहेको थियो कि। तर बिस्तारै पछि गएर चाहिँ बाहिर यो मुभमेन्टमा आउनु थालेपछि चाहिँ मलाई अलिकति प्र्याक्टिकली पनि आफूले अलि राम्रो भएको चाहिँ फिल गर्न थालेँ मैले।
राम्रो भएको भन्नाले
मेन्टल हेल्थ चाहिँ राम्रो भएको मैले फिल गर्न थालेँ त्यहाँ घरबाट निस्किसकेपछि चाहिँ। तर निस्किन चाहिँ मलाई धेरै गाह्रो भएको थियो। 6 वर्ष चाहिँ मैले कम्प्लिटली केही पनि नगरिनँ, त्यति नै भयो, म घरभित्रै थिएँ। अनि त्यसपछि चाहिँ बाहिर निस्केपछि 15 वर्ष भएछ यो मुभमेन्टमा लागेको पनि होइन। अनि अहिले पनि त्यही गर्दैछु भनौँ, अब मुभमेन्टमै छु।
मुभमेन्टमै हुनुहुन्छ। ए, कति जतिको सङ्ख्या होला अहिले त्यस्तो केही छ, रिसर्च केही गर्नुभएको छ?
मनोसामाजिक समस्या चाहिँ 24 देखि 30% को बिचमा चाहिँ यो अल ओभर नै डाटा हो होइन।
ए हजुर।
अनि अब साइकोसिसै भएर अथवा मनोसामाजिक अपाङ्गतै भएर सफररको चाहिँ केही कम होला, तर हामीले मनोसामाजिक अपाङ्गता भनेर सानो नभइकन एउटा ब्रोड लेभलमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
हजुरलाई दबाई खाइनुहुन्छ कति 22 वर्षदेखि?
हजुर हजुर,
दबाई जस्तै यो नियमित खाइरहनुपर्छ?
मैले खाइ नै राखेको छु।
नखाए सोध्न मिल्छ, नखाए भने के हुन्छ?
ए
छोड्नुभयो, कुनै दिन बिर्सिनु भयो भने, बिर्सिन त हुन्न हजुरले होइन, तर त्यो भयो
होइन, कहिलेकाहीँ नखाइराख्दाखेरि पनि मलाई रिल्याप्स भएको छ। मलाई 4 चोटि रिल्याप्स भएको छ।
के हो त्यो भनेको?
रिल्याप्स भनेको फर्किने कि,
फर्किँदा के हुन्छ?
फर्किँदा शङ्का लाग्ने होइन। अनि बढी चाहिँ मलाई अडिटरी हेलुसिनेसन भन्ने हुन्छ कि, त्यो भनेको के हो भन्दाखेरि जस्तो मैले केही सुने, केही चिज जस्तो मलाई घन्टीले बज्यो होइन, बजिरहेछ जस्तो लागिरहेछ, अथवा मलाई सुस्मिरा तँलाई म नराम्रो गर्छु, तँलाई मलाई यस्तो गर्छु भनेर भनिरहेको हुन्छ होइन। मैले सुन्छु तर हजुरले सुन्नुहुन्न, हजुर त्यहीँ हुनुहुन्छ, म पनि त्यहीँ छु, तर मैले त्यो सुनिरहेको हुन्छु। त्यस्तो खालको चाहिँ सिम्टम मलाई चाहिँ अडिटरी हेलुसिनेसन चाहिँ एकदमै थियो। र शङ्का त मलाई अहिले पनि कहिलेकाहीँ हुन्छ। अनि यत्रो लामो समय भने भएपछि एक किसिमको एक्सपिरियन्स भयो नि त, त्यसले गर्दा होइन यो शङ्का होइन, मेरो शङ्का हो, यो रियालिटी होइन भनेर मैले त्यसरी आफूलाई चाहिँ अगाडि बढाउँछु।
कहिलेकाहीँ लाग्छ यो किन भयो, यो नभएको भए हुन्थ्यो भन्ने हुन्छ कि हुन्न? के हो?
हुन्न, मैले एक्सेप्ट गरेँ, यो मेरो फ्याक्ट हो, मसँग जोडिएको इस्यु हो, यो फ्याक्ट हो, यो यसलाई चाहिँ मैले एक्सेप्ट गरेको छु। मलाई कुनै रिग्रेट्स पनि छैन, मलाई नभएको भए हुन्थ्यो भन्ने पनि छैन। तर जे छ म त्यही चिज मैले यति गरेर आफूलाई म्यानेज गरेर लाइफ बिताएको छु भने यदि मलाई हेरेर कुनै एकजना व्यक्तिले मात्रै पनि आफ्नो लाइफलाई चाहिँ अगाडि ल्याउनु भयो भने म त्यसमै सफल हुन्छु, आफूलाई फिल हुन्छ त्यस्तो।
तथापि अलिकति अब भनौँ न मेन स्ट्रिमिङ लाइफ अब भनौँ न एउटा अलि नर्मल भएन जस्तो त्यस्तो हुँदैन, रिग्रेट त छैन भन्नुभयो हजुरले।
छैन छैन, यो म्यानेजेबल हो, यो क्युरेबल हुन्छ भन्न म भन्दिनँ। खास साइकोसिसको केसमा, न्युरोसिसमा क्युरोसिस के अरे पुरै क्योर पनि हुन्छ, कहिले फर्कँदैन होइन, तर नभने पनि हुन्छ। तर साइकोसिसमा चाहिँ फर्किरहेको हुन्छ। यो चाहिँ पुरै केयर चाहिँ हुँदैन, तर म्यानेज चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो लाइफ हजुरले जसरी लाइफ आफ्नो म्यानेज गरिरहनु भएको छ नि, त्यसरी म पनि आफ्नो लाइफलाई म्यानेज चाहिँ गर्न सक्छु कि।
सक्नुहुन्छ है।
तर पुरै केयर हुनु, किनकि म अहिले राम्रो छु भने पर्सि मलाई रिल्याप्स हुँदैन भन्ने केही ग्यारेन्टी चाहिँ हुँदैन। कुनै स्ट्रेस होला अथवा कुनै ट्रिगर भएर फेरि पनि त्यो चाहिँ हुनसक्छ।
मनोसामाजिक अपाङ्गता जुन यो अवस्थाबाट चाहिँ भनौँ न यो मान्छेले बाहिर हेर्दाखेरि होइन थाहा पाइसकेपछि अर्थात् तपाईँ यसरी जुधिरहनु भएको छ, त्यो दबाई खाइरहनु भएको छ भनेपछिको पारिवारिक दृष्टिकोण, सामाजिक दृष्टिकोण अरू के हुँदो रहेछ हजुरको अनुभवमा?
अब अरूले नराम्रो तरिकाले त हेर्छ होइन, तर त्यही कुरालाई चाहिँ चिर्नुपर्छ भनेर अगाडि निस्क्या हो म।
नराम्रो तरिकाले त हेर्छन् नि है, के भन्छन् भन्नु त, कस्तो हजुरको अनुभव यसो सुनाउनु त, भनौँ न अफ the record भनौँ न त्यो ऊ नगरिकन।
हेर्छ नि कति। म चाहिँ यस्तो भाग्यमानी छु कि म यस्तो परिवारमा हुर्केँ, जन्मेँ, कसैले चाहिँ मलाई औँला उठाउने ठाउँ चाहिँ नदिकन नै म मेरो घरको मान्छेहरूले मलाई भनौँ न एक किसिमको त्यो रेस्पेक्ट, त्यो करेज, त्यो हरेक कुरा दिनुभएको छ है। त्यसले गर्दाखेरि कुनै पनि मान्छेले मलाई हेप्न चाहिँ सक्दैन, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै छ। म र मैले आफूले काम, मेरो व्यक्तित्व पनि सायद त्यस्तै भएर होला, किनकि जुझ्न सक्छु नि त।
हजुर।
त्यही भएर मेरो अगाडि चाहिँ कसैले भन्न सक्दैन होइन, तर पछाडि चाहिँ
अब यो अहिले त झन् यो त विकराल समस्याको रूपमा आइराखेको छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। कतिपय चिनिन चाहनुहुन्छ होइन, कतिपय बाहिर आउन चाहनुहुन्छ होइन। मनोसामाजिक अपाङ्गता अझ त्यसलाई त अरू वर्डहरू युज हुन्छन् भन्दाखेरि त होइन, त्यो भनौँ न त्यस्तो चाहिँ अहिले हामीले त्यो भनौँ न त्यस्तो भन्न मिल्छ कि मिल्दैन होइन।
पागल बौला होइन, त्यो त मिल्दै मिल्दैन।
त्यो हजुरसँग नि यो मुभमेन्टमा लाग्नु भएको छ, त्यसरी भन्ने त्यसरी चाहिँ नि गर्न मिल्छ कि मिल्दैन, त्यो शब्द चयन शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन होइन गाउँमा?
त्यो भन्दाखेरि त्यो व्यक्तिलाई कस्तो असर पर्छ भनेर चाहिँ मान्छेले कसरी खै सोचेको कि हजुरलाई जुन स्टेजमा पागल भनेको के हो भनेर भनेपछि यदि कसैलाई त्यो भन्यो भने उसलाई कस्तो होला त, उसको मन कस्तो फिल हुन्छ। एक त ऊ समस्यामै हुन्छ होइन होइन, र थाहा नपाएको अवस्थामा त उसलाई केही पनि भएन, ऊ आफ्नै किनकि यथार्थ जीवनबाट टाढा भएर बसेको अवस्था हुन्छ त्यति बेला। र यदि र ऊ रियालिटीमा आइसकेपछि चाहिँ यदि त्यो भन्दाखेरि उसलाई कति गाह्रो हुन्छ होला त्यो शब्द भन्ने कुरा चाहिँ मान्छेले बुझेकै छैन कि। यो चाहिँ एकदम बुझ्न जरुरी छ, किनकि सबैभन्दा मनोसामाजिक अपाङ्गतालाई न्यूनीकरण गर्ने भनेको तपाईँले त्यो व्यक्तिलाई इमोसनली सपोर्ट गर्ने सबैभन्दा पहिला।
कसरी गर्ने सपोर्ट भन्नु त, के भन्ने त त्यसबाहेक उसलाई चाहिँ कसरी चाहिँ उसँग कसरी ट्रिट गर्ने भन्नु न, कसरी बिहेभ गर्ने,
एकदम राम्रो क्वेसन गर्नुभयो, कसरी गर्ने हो, कसरी गर्ने।
कसरी गर्ने त?
यसमा चाहिँ तीन चिज छ, एउटा चाहिँ फ्यामिली छ, एउटा पियर छ, पियर साथी सङ्गी, अर्को चाहिँ समुदाय छ।
त्यो त घर घरमै के के छ भन्नु त? फ्यामिली छ, परिवार छ, के हो भनेको सँगै हजुर,
यो तीन चिजले चाहिँ बुझ्न जरुरी छ।
सोसाइटी हजुर, कम्युनिटी।
सबैभन्दा पहिला हजुर कहाँ बस्नुहुन्छ? हजुर कहाँ बस्नुहुन्छ?
म अहिलेको हकमा हजुर हजुर,
परिवारसँग बस्नुहुन्छ नि होइन? मैले भन्न खोजेको परिवारसँग बसिन्छ।
परिवारसँग हजुर,
परिवारसँग तपाईँ सुरुमा कोसँग सम्बन्ध हुन्छ?
त्यो भयो हजुर हजुर,
प्यारेन्ट्स, सिब्लिङ होइन? अनि अन्डरस्ट्यान्ड सुरुमा कसले गर्ने रहेछ त?
बुवामा फ्यामिलीले हजुर,
फ्यामिलीले गर्ने, प्यारेन्ट्सले होला, सिब्लिङले होला। अनि अर्को कुरा कहाँ पियरको, तपाईँ कोसँग बढी घुलमिल हुन चाहनुहुन्छ, कोसँग बढी समय बिताउन चाहनुहुन्छ?
उहाँले गर्ने कुरा भयो हजुर।
साथी सङ्गीको कुरा। अर्को समुदाय, समुदायले परिवार र साथी सङ्गीलाई चाहिँ यो कुरामा चाहिँ राम्रो हो है र यो कुरा यो नराम्रो हो है भनेर चाहिँ एउटा राम्रो वातावरण र स्टिग्मालाई चाहिँ हटाउने काम चाहिँ समुदायले गर्ने हो।
कसरी गर्ने भन्नु त, के भन्ने त, ल के भनेर गर्ने?
तपाईँको परिवारमा यो समस्या छ, यो समस्या भनेको ठुलो कुरा होइन, ऊ अरू सरह नै समुदायको अरू सरह मान्छे चाहिँ ऊ पनि त्यस्तै मान्छे हो, अलिकति उसलाई चाहिँ एउटा अवस्था आएको छ, समस्या आएको छ, त्यो नै हो भनेर चाहिँ समुदायले चाहिँ उसलाई त्यसरी चाहिँ त्यो दृष्टिले चाहिँ हेर्नु पर्यो कि।
त्यो अवस्था किन आउँछ सुस्मिराजी?
त्यो अवस्था छ, धेरै कुरा छ,
त्यस के के फ्याक्टर जिम्मेवार हुन्छन् त्यसमा भन्नु त? यो जेनेटिक पनि हुन्छ भन्छन् कतिले होइन, अरू परिस्थिति जन्ने कारणले पनि, परिस्थितिले पनि त्यो आउला होइन, विविध कारण होला नि यसका।
यसको त विविध कारण छ। एउटा मात्र
प्रमुख कारणहरू अहिले देखिएका प्रमुख कारणहरू के के छन् भन्नु त
अहिलेको चाहिँ बच्चाहरूमा चाहिँ करियरको प्रेसर छ एकदम, फ्यामिलीको संरचनाहरू भत्किराखेको छ, फ्यामिली सोसाइटीको समस्या।
बच्चाहरूमा?
अब 12 कक्षा पढ्यो, उसको सपना भनेको अमेरिका होला, उसलाई त्यहाँसम्म जानको लागि उसको फ्यामिलीलाई कति प्रेसर छ। त्यस्ता कुराहरू चाहिँ अहिलेको चाहिँ अलिक सामाजिक विखण्डन भइराखेको छ कि त्यो अवस्था छ। कसैलाई चाहिँ अब कसैको चाहिँ व्यक्तिगत जीवनमै नराम्रो आफ्नो भनौँ नजिकको व्यक्तिहरूको बिछोड होला अथवा होइन आफ्नो परिवारसँग सम्बन्ध नराम्रो होला। तर अहिलेको बच्चाहरूमा चाहिँ बढी यो करियर प्रेसर नै छ मैले देख्दाखेरि चाहिँ। अहिलेको बच्चाहरूमा चाहिँ खास 10 भनौँ न जुन हुर्किरहेको छ उनीहरूको दिमागमै एक किसिमको चाहिँ एकदम प्रेसर,
भनेको त्यो प्रेसरको म्यानेजमेन्ट गर्न
स्ट्रेस म्यानेजमेन्ट गर्न नसक्दा चाहिँ उत्पन्न हुने अब अवस्था हो।
नसक्दाखेरि उत्पन्न हुने यो अवस्था होइन। यो अवस्थाको निर्मूल चाहिँ हुन्छ हुँदैन? यो अवस्था पूर्णतया फेरि भनौँ न जुन पूर्ववत अवस्थामा फर्किन सक्छ कि सक्दैन?
सक्छ एकदम, म आफै पनि हो।
सकेका उदाहरण छन् हो। हजुरले दबाई खान्छु भन्नुभयो नि त फेरि।
मैले त त्यो खाएर नि म्यानेजेबल त गरेँ नि।
ए
हजुरले जे काम गरिरहेछ, हजुर मैले बोलाउनु भयो, म यहाँ आएँ, मैले एउटा अब कन्फिडेन्स तरिकाले बोल्ने बोलिनँ आफ्नो ठाउँमा, तर बोलि नै रहेको छु होइन।
आउनुभयो हजुर,
त्यो पनि एक किसिमको इम्पावरमेन्ट हो नि त।
हो। ए
मेरो काम के हो? मेरो काम भनेको चाहिँ म मुभमेन्टमा लागेको, मैले एडभोकेसी गर्छु।
अहिले हजुर भनौँ न एउटा राष्ट्रिय स्तरको टेलिभिजनमा संवादमा हुनुहुन्छ होइन?
हजुर,
होइन, अब भनेपछि हिजो हजुरको अवस्था कस्तो थियो अरे?
म मान्छेहरूसँग बोल्न पनि डराउँथेँ, मलाई सोसल फोबिया थियो, मलाई आउन पनि डर लाग्थ्यो मान्छेहरूलाई। मलाई फोनबाट समस्या निकालेको त्यो त फोन देखेर इभन आज पनि मलाई फोनसँग समस्या छ, तर त्यो समस्यालाई पनि मैले चिरेर चाहिँ आज हजुरहरूले फोन गरेर म आएँ नि, त्यो भनेको अरूले जे जे जसरी आफ्नो कामहरू गर्नुभएको छ मैले पनि त्यसरी नै काम गरेको छु।
हजुर, हो
त्यो भनेपछि चाहिँ मैले चाहिँ यही भन्छु कि मैले गर्न सक्छु भने तपाईँ पनि गर्न सक्नुहुन्छ भन्ने त्यति चाहिँ मलाई कन्फिडेन्स छ भन्नको लागि।
भनेको हजुर नै एउटा रोल मोडल हो जो, अर्थात् हजुर नै एउटा उदाहरण हो।
रोल मोडल हो कि होइन त मलाई थाहा छैन होइन, तर चाहिँ मैले गर्न सक्छु भने अर्को व्यक्तिले गर्न नसक्ने भन्ने चाहिँ हुँदैन भन्न खोजेँ।
हुँदैन, अवस्थामा सुधार हुन्छ, पूर्ववत अवस्थामा फर्किन सकिन्छ।
सकिन्छ। आफ्नो
त्यसको लागि
सपना पनि देख्नुहोस्, त्यो सपना पुरा गर्नको लागि पनि पछाडि पर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
पुरा पनि त्यसमा चाहिँ त्यो पूर्ववत अवस्थामा अर्थात् सपना पुरा गर्नको लागि के गर्नु पर्यो त त्यो मनोसामाजिक अपाङ्गता भएको नागरिकले चाहिँ?
मैले अघि तपाईँलाई भन्नुभयो होइन, त्यसपछि सेल्फ मोटिभेसन, मेहनत त गर्नु पर्यो नि।
अघि नै त तिनवटा त भन्नुभयो होइन? ऊ आफूले चाहिँ कस्तो मेहनत के हो, त्यो मेहनतभित्र के के पर्छ त?
मेहनतभित्र अब तपाईँ के चाहनुहुन्छ होइन, त्यही अनुसारको चाहिँ अब भनौँ न, अब यदि तपाईँ टिचर हुन चाहनुहुन्छ अरे होइन, तपाईँले चाहिँ अब भनौँ न अब एजुकेसनमा मास्टर गर्नुपर्छ होला, अथवा कुनै ट्रेनिङ लिनुपर्छ होला, अथवा तपाईँले चाहिँ लोकसेवामा जाँदाखेरि कसरी पढ्नु पनि पर्छ होला।
हजुर।
जे जे अरूको लागि क्राइटेरिया हुन्छ उसको लागि पनि सेम हो, छुट्टै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले त्यही भएर त हामी सधैँ समावेशीको कुरा गर्छौँ, समावेशी समावेशी, हामी पनि उस्तै हौँ, त्यही भएर समावेश हुनुपर्छ भन्ने कुराहरू आउँछ।
अनि मनोसामाजिक अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि त्यो अघि नै भने जस्तो टिचर हुन पाइने, टिचर भएर पढाउन चाहिँ जान पाइने, त्यसपछि हजुरले अहिले लोकसेवा तयारी हो, यो पाइन्छ कि यो समस्या यहाँ छ भन्ने?
अनि पाइँदैन, हो समस्या त्यहाँ छ। हुन त सिआरपिडीले अनुमोदन त गरेको छ होइन, तर अहिले पनि पागल भएर मगज बिग्रेकाहरूलाई चाहिँ यस्तो भनेर चाहिँ अहिले पनि कानुनमा चाहिँ छ, जुन हामीलाई हटाउनु पनि एकदम जरुरी छ।
हजुर, अहिले पनि त्यो कानुनमा छ
त्यसलाई जनवकालत चाहिँ एकदम गर्नुपर्ने चाहिँ जरुरी देख्छु म।
भनेको कार्य सम्पादनको हिसाबले मनोसामाजिक अपाङ्गता भयो नि भनौँ न भइसकेपछिको जुन एउटा सुधार भइसक्यो त्यो अवस्थाको भएको आधारमा उहाँहरूलाई चाहिँ त्यस्तो खालको नियुक्तिमा समस्या छ।
नियुक्तिमा समस्या होइन, तर राष्ट्रले राज्यले चाहिँ आफ्नो जुन हुन त यो अपाङ्गता ऐनमा धेरै कुरा लेखेको छ होइन, अनि सिआरपिडी पनि छ, त्योलाई टेकेर चाहिँ हामीले गर्न सक्ने अवस्था त छ, तर कार्यान्वयन चाहिँ अलि भएको छैन,
ए भनेपछि हजुरहरू यसमा एडभोकेसी चाहिँ गरिरहनु भएको छ।
गर्न गरि नै रहेको छ।
के छ त्यस्तो अलिकति हजुरसँग नजिर छन् होला नि त, उदाहरण त छन् नि त, त्यो मनोसामाजिक अपाङ्गता भएपछि विभिन्न ठाउँमा चाहिँ निषेध गरिएको अवस्था हुन्छ नि त, यो त अपाङ्गता भएको हो, यो यहाँबाट आएको हो।
यस्तो सर, मैले एउटा कुरा चाहिँ एकदम हजुरलाई के भन्यो भने, जस्तो सुरुमा समस्या हुँदाखेरि आउनुहुन्छ होइन, समस्याको लागि सहयोग पनि लिनुहुन्छ, तर अलिकति जब आफू नदेखिने हुन्छ नि त, त्यो भएपछि चाहिँ फेरि उहाँहरू भन्नै चाहनुहुन्न, उहाँ हराएर जान्छ कि त्यो खास त्यो केस छ।
हजुर।
त्यसरी फेरि ल्याप्स पनि छ, त्यो हुन्जेलसम्म हुन्छ। अनि फेरि त्यो हामीले गर्न सकेन अथवा समाजले गर्न सकेन अथवा राज्यले गर्न सकेन, अहिले चाहिँ भित्रभित्र चाहिँ एकदमै के भन्छ त्यसलाई, यो चाहिँ एकदम भित्रभित्र नै त्यो भुस्या सल्केको आगो जस्तो चाहिँ हो, त्यस्तो चाहिँ भएको छ।
भुसको आगो भएको छ।
जुन चाहिँ यो यहाँ नेपालमा मात्रै होइन, यो डेभलप कन्ट्रीमा पनि सेम छ। हामी भन्छौँ नि हामी अब डेभलपिङ कन्ट्री हो, नेपालमा चाहिँ मात्र यस्तो छ भन्ने होइन। तपाईँ एकदम डेभलप कन्ट्रीमा जानुहुन्छ तैपनि मनोसामाजिक अपाङ्गताको बारेमा तपाईँले एउटा स्टिगमा देख्नुहुन्छ,
हाम्रोमा जस्तो भयङ्कर चाहिँ छैन होला, अलिक डेभलप्ड कन्ट्रीमा चाहिँ अलिक कम होला,
अलिक कम होला अथवा त्यसको त अलिक कम होला होइन, तर के भनेको ह्युमन इमोसनसँग रिलेटेड छ के सर,
कम होला सापेक्षतामा। हजुर,
समस्या भनेको यो ह्युमन इमोसनसँग रिलेटेड छ र अर्को त्यो ह्युमन इमोसनसँग रिलेटेड मानवाधिकारको इस्यु हो कि।
हाम्रोमा त हाम्रोमा त हाम्रो समाजमा त दूरी कायमै गर्छन् नि होइन, डर मान्ने, भय मान्ने, ओहो भन्ने, सिसी गर्ने, दूर दूर गर्ने त्यस्तो पनि गर्छन् नि त।
अब होइन, अब भनौँ न, वैवाहिक जीवन भनेको एउटा राम्रो संस्था मानिन्छ नि त।
हो।
अपाङ्गता, मनोसामाजिक अपाङ्गता भइसकेपछि उसको अवस्था चाहिँ के छ त भन्दाखेरि म आफै सफरर हो कि।
हजुर।
कुनै दिन जब म यङ थिएँ, म भनौँ न आफ्नो त्यो उमेरमा भन्दा हुँदाखेरि मैले त्यसलाई रिग्रेटको रूपमा अथवा नराम्रो रूपमा त लिन्न म होइन, तैपनि जुन एउटा सामान्य केटीको चाहना थियो नि त्यो त मसँग पनि थियो होला नि होइन।
हजुर। हजुर।
त्यो कुराहरू चाहिँ आज किन सामान्य रूपमा लिँदैनन्? उसले त औषधि खान्छ अरे त मन साइको भइरे अथवा के हो अब त्यो उसलाई एक्सेप्ट गर्ने बाहिर ठिकै छ, के छ र यस्तो छ, तर जब पर्छ नि त्यो पर्दाखेरि चाहिँ भागेको अवस्था चाहिँ छ कि। मैले बुझाउन सकेँ कि सकिनँ?
बुझेँ मैले, यो समाज भन्न खोजेको हजुर, यो स्ट्रक्चर यहाँको होइन भाग्छ निर्णायक बेलामा आउने बेलामा सहानुभूति
हजुर, स्ट्रक्चर भाग्छ, निर्णायक परेको उसलाई सपोर्ट गर्ने ठाउँमा ऊ भाग्छ, समाज भाग्छ क्या त्यति बेला।
त्यो स्टिगमै त्यही त हो नि, त्यही नै त हो नि होइन, त्यसलाई चिर्नु पर्यो।
त्यो स्टिगमा भनेको त्यही नै हो, चिर्न पर्यो।
हजुरले त्यसमा चिरिरहनु भएको छ, लागिरहनु भएको छ।
थोडा बहुत कोसिस गरेको छु।
ए अब हजुरको जुन यो संस्था छ नि अपाङ्गता अधिकारका लागि, के गर्छ यसले चाहिँ?
हजुर, महिला समूह यसमा हामीले खास गरी चाहिँ
यो त समग्र हेर्दाखेरि त अपाङ्गता अधिकार भन्ने र महिला समूह भन्ने रहेछ।
यसमा खास गरेर चाहिँ हामीले अहिले चाहिँ के फिल गरेका छौँ भन्दा सबैभन्दा पहिला थाहा पाउनु पर्ने साइकोसोसल इन्टरभेन्सन थाहा पाउनु पर्ने कसले भन्दा महिलाले। किनकि तपाईँ समस्या छ भने सबैभन्दा पहिला घरमा हेर्ने भनेको तपाईँको आमाले हो कि केटी मान्छेले नै हो कि अर्को बहिनीलाई अथवा दिदीले होला होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले मदर्स ग्रुपहरूलाई चाहिँ एकदमै बढी यो साइकोसोसल इन्टरभेन्सन ट्रेनिङ, अस्ति नै हाम्रो चाहिँ यो लिडरसिप जुन स्थानीय लेभलमा जानुभएको उहाँ जुन लिडरसिप हुनुहुन्छ उहाँ दिदीबहिनीहरूलाई चाहिँ हामीले साइकोसोसल इन्टरभेन्सन ट्रेनिङहरू दियौँ होइन, यो काठमाडौँ जिल्लाको। अनि मदर्स ग्रुपहरूबाट पनि हामीले सकेसम्म यो सचेतना अभिवृद्धि चाहिँ हामीले सकेसम्म यो भन्ने कुरा चाहिँ तपाईँहरू नडराउनुहोस् है भनेर चाहिँ हामी भनि नै रहेछौँ।
ए यो भन्नाले मदर्स ग्रुप भन्नुभयो,
मदर्स मेन फोकस चाहिँ वुमेनमै हामीले काम गरिरहेछौँ।
के भनेर सिकाउनुहुन्छ हजुरले चाहिँ? नडराउनुहोस् है बारे,
समस्या आउन सक्छ होइन, तर कसरी गर्ने ह्यान्डल गर्नुहुन्छ हजुर त्यही गर्ने हो हामीले।
कसरी ह्यान्डल गर्नुहोस् ह्यान्डल गर्ने भनेर सिकाउनुहुन्छ होला नि त। कसरी गर्ने ह्यान्डल? ल अहिले यही अन्तर्वार्ता भन्नु भने आम जो आमाहरूले, दिदीबहिनीहरूले, श्रीमतीहरूले जसले सुन्नु भएको छ नि होइन, अथवा श्रीमानहरूले सुन्नु भएको छ, सबैले जस जसले सुन्नु भएको छ, एउटा मनोसामाजिक अपाङ्गताको अवस्थाबाट कुनै नागरिक परिवारको सदस्य गुज्रियो भने उसलाई कसरी सुरुबाट कसरी ह्यान्डल गर्ने,
जस्तै सब सुरुमा अब समस्या पर्यो होइन, यसलाई समस्या पर्यो अरे
आइडेन्टिफाई पहिला कसरी गर्ने, त्यहाँबाट सुरु गरौँ।
जस्तो
ऊ मनोसामाजिक अपाङ्गताबाट गुज्रिराखेको छ कि छैन भनेर पहिला पत्ता लगाउने चाहिँ के त? त्यसको त कुनै यन्त्र त हुँदैन होला,
कस्तो भन्यो, कस्तो कस्तो हुन्छ भने जस्तो कहिलेकाहीँ रोइराख्ने के,
ज्वरो नाप्ने जस्तो थर्मोमिटर त हुन्न होला त्यस्तो।
रोइराख्ने होइन, एक्लै बस्न मन पराउने, मान्छेको भिडमा नजाने होइन, कहिलेकाहीँ आफूलाई हार्म गर्ने कुराहरू पनि गर्न सक्ने होइन, अब आत्महत्या गर्न खोज्ने हुनसक्छ अथवा धेरै बोल्ने अथवा कमै बोल्दै नबोल्ने, त्यस्तो खालको चाहिँ देखा परेपछि चाहिँ अलिकति जुन कुनै पनि व्यवहार चाहिँ अलिक एक्सट्रिममा देखिएपछि चाहिँ उसलाई समस्या भयो।
रोइराख्ने, हजुर, एक्लै बस, धेरै बोल्ने पनि हुन्छ कि बोल्दैन बोल, हजुर, हजुर भयो।
अनि कसरी गर्ने भन्नुहुन्छ भन्दाखेरि मैले भन्छु जस्तो एउटा समस्या छ, आमा हुनुहुन्छ अनि उसलाई मन आमासँग बस्न मन लागेन अरे, परिवारसँग बस्न मन लागेन अरे, तर पनि आमाले भन्छ नानी थाहा छ आज जाम हेन, तिमीले म दुवैजना मिलेर खाना बना, बोडीको तरकारी छ भने ल सँगै के सँगै चाहिँ बोडीको खोस्टा बनाएर र तिमी चलाऊ, म चाहिँ यो भाँडा माझ्छु, त्यसरी इन्गेज चाहिँ गर्न सक्यो भने त्यति साना साना कुराहरू चाहिँ म्याटर गर्छ कि।
ए ए
अनि उसलाई लाग्छ नि त मेरो मम्मी मसँग छ, मम्मीसँगै मैले काम गरिराखेको छु, मैले पनि यो गर्नुपर्छ भनेर त्यो इमोसनल सपोर्ट एउटा उदाहरणको लागि चाहिँ है, यो चाहिँ धेरै हुनसक्छ, त्यस्तो सक्छ, त्यस विधि तरिकाहरू हुनसक्छ।
हजुर हजुर, धेरै हुन सक्छन् त्यसका विधिहरू, तरिकाहरू।
अनि कसले गर्यो नि त, डक्टरले भन्दा त आमाले बढी गरेन त्यहाँ, डक्टरले त भन्नुहोस् भने गर्नु अनि औषधि दिनु, त्यो त्यति मात्रैमा चाहिँ पुग्दैन कि।
हजुर, त्यो साइको सोसल काउन्सिलर भनेको यसैमै काम लाग्ने हो, यसैमै हो।
हजुर, यसमै होस् काउन्सिलर भनेर काउन्सिलरमा चाहिँ अब काउन्सिलिङमा चाहिँ सुन्ने भन्ने, उसको दुःख सुन्ने हो कि
काउन्सिलिङ। सुस्मिराजी, यसमा पनि अब अघि नै हजुरले एउटा सफ्ट एउटा हार्ड भन्नुभएको थियो नि, असाध्यै एग्रेसिभ प्रकारको पनि हुँदो रहेछ होइन यो, पुरै भौतिक रूपमै भनौँ न एकदमै आक्रमणमा उत्रिने त्यो ढङ्गको अनियन्त्रित ढङ्गको जानेर सम्हाल्नै नसकिने परिस्थिति पनि बन्छ कि त्यो चाहिँ के हो?
होइन? यस्तो होइन, यस्तो होइन।
त्यो पनि त मनोसामाजिक अपाङ्गतै हो कि?
तपाईँलाई रिस उठ्दैन?
हजुर,
हजुरलाई रिस उठ्छ कि रिस उठ्दैन?
रिस किन उठ्दैन? उठ्छ नि।
जस्तै उदाहरणको लागि मलाई चाहिँ भनौँ न हेलुसिनेसन भयो, अडिटरी हेलुसिनेसन भयो, सुस्मिरा तँलाई म मार्छु, तँलाई तेरो जिन्दगीमा बर्बाद गरिदिन्छु, तेरो केही छ भने म तँलाई चाहिँ फ्ल्यास गरिदिन्छु, अथवा तेरो मेरो यो गरिदिएको छु भनेर उसले सुनिराखेको छ भने अनि उसले एट्याक गर्दैन तपाईँलाई।
हजुर।
डिफेन्स अनि उसलाई एट्याक गर्दाखेरि तपाईँले देख्नुहुन्न कि
त्यो चाहिँ मनोसामाजिक अपाङ्गतै हो नि, त्यो पनि त्यो सिभियर अलि।
त्यो भन्छ सिभियर हो कि यो। अनि त्यति बेला उसलाई त रियल लागिरहेछ नि त, अनि उसलाई रियल लागेपछि उसले डिफेन्स गर्दैन। हजुरले कोही मान्छेले आएर तपाईँलाई चाहिँ के के गर्न सक्दाखेरि तपाईँ डिफेन्स गर्नुहुन्न? डिफेन्स गर्न सक्नुहुन्छ, गर्नुहुन्छ नि, त्यस्तै उसलाई ऊ हुन्छ।
ए
उसले त्यस्तो भनिसकेपछि उसले मान्छेहरू पनि देख्छ र अनि उसले ऊ चाहिँ त्यति बेला चाहिँ एग्रेसिभ हुन सक्छ कि त्यो हामीले नबुझेको हो नि त, उसको लागि त ऊ रियल हो नि त। हजुरले पो देख्नु भएन, हजुरले सुन्नु भएन, तर उसले त सुनिरहेछ। मलाई कसैले मार्न आउँछ त मेरो जीवनको लाइफको लागि नराम्रो गर्छ भनेपछि त म डिफेन्स गर्न जान्छु नि। सामान्य मान्छेले पनि डिफेन्स गर्न जान्छ, त्यो समस्याबाट लागिरहेको छ गएको हो, समस्या त्यही हो त नि।
उसलाई त्यो लागि पो रहेछ त, आखिर कोही गएको त छैन नि त फेरि। मैले बुझिनँ अझै बुझाउनु त।
जस्तो मलाई उसले
उसको राम्रै चाहँदाखेरि ल मेरो छोरा, मेरो छोरी, मेरो भाइ एबिसिडी जो होइन, यो यस्तो नभइदिए हुन्थ्यो, यो राम्रो भइदिए हुन्थ्यो, नर्मल लाइफमा फर्किदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ त। अनि त्यो हुँदा हुँदै पनि सम्झाउँदा सम्झाउँदै पनि भयो झन् भनेर यता र उता गरेर एग्रेसिभ एकदमै नियन्त्रणभन्दा बाहिर सम्हाल्नै गाह्रो, दुई चारजना मान्छे नै आउनुपर्ने, भाग्नुपर्ने स्थिति त्यो
होइन होइन मैले बुझाउन सकिनँ। के हुन्छ भन्दाखेरि साइकोसिसको एउटा कस्तो सन्दर्भ हुन्छ भने जो मैले सुन्छु नि हजुरले सुन्नुहुन्न के,
बुझेँ मैले।
उसले त्यो सुन्दाखेरि
भनेपछि अरूले चाहिँ त्यो बुझिदिनु पर्यो।
अरूले बुझ्दैन। त्यति बेला के भन्नु पर्यो भने त्यो पियर भने तिमीलाई त्यसरी कोही उसले कहीँ न कहीँ उसले एक्सप्रेसन गर्छ कि मलाई यस्तो गर्दैछ, अनि उस बेला के भन्नुपर्छ भने हो म तिमीसँग छु, त्यो भएको मान्छे र तिमी र म चाहिँ सँगसँगै फाइट गरौँ, त्यही भएर तिमी चाहिँ नडराउ है भनेर चाहिँ यसरी चाहिँ ह्यान्डल गर्नुपर्छ क्या।
अब त्यो बेला के गर्नु पर्छ त? ए तपाईँहरूले त्यही नै सिकाउनुहुन्छ अहिले होइन?
त्यही सिकाउँछौँ हामीले।
के छ अरू केही छ हजुरले भन्नुपर्ने? मैले बिर्सेका अथवा सोध्न विषयहरू उठान नभएका विषय केही छन् भने अझै हजुरले
यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ समुदाय हो होइन, राज्य हो। राज्यले चाहिँ समुदायलाई यो इस्यु, यो चाहिँ मानव अधिकारको इस्यु पनि हो। यो मानव अधिकारको इस्यु यसले चाहिँ हामी उनीहरूलाई चाहिँ घृणा नगरौँ होइन, यो म्यानेजेबल हुन्छ, सामान्य मान्छे चाहिँ गरेर बाँच्न सक्छ, ऊ समाजमा कन्ट्रिब्युसन पनि दिन सक्छ। त्यसैले यो चाहिँ सबैको इस्यु हो, कुनै एउटा पर्टिकुलर ग्रुपको इस्युभन्दा पनि यो समग्रको इस्यु हो जस्तो लाग्छ।
जो कसैलाई पनि जुनसुकै बेला पनि हुन सक्छ होइन?
हुनसक्छ, हुनसक्छ।
अब यो अवस्था भएको नागरिकलाई होइन हजुरले भनेअनुसारको त्यो चाहिँ सेन्टरहरू कहाँ हुन् त? स्टेसनहरू हस्पिटलै हो कि?
हामी चाहिँ हस्पिटलमै जानुपर्छ भन्छौँ।
ए अहिले हस्पिटलमा त्यो ढङ्गको अवस्थाको लागि चाहिँ पर्याप्त ढङ्गको दुवै खाले होइन सुविधा छ नेपालको हकमा छ है?
सुविधा भन्नाले टिचिङमा पनि
भन्न खोजेको विज्ञता एक्सपर्टिजम छ कि छैन भन्न खोजेको।
त्यसको ग्याप चाहिँ धेरै छ मलाई, किनकि यो साइकाट्रिकको पर्सपेक्टिभबाट चाहिँ छ, पियर जुन हामी गर्दैछौँ नि त्यसबाट चाहिँ एकदम कम छ।
हजुर हजुर। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा बोलाइदिनु हो, यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार।
त आदरणीय दर्शकवृन्द, कार्यक्रम अपाङ्गता संवादको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो सुस्मिरा अर्याल। उहाँ चाहिँ अपाङ्गता अधिकारका लागि महिला समूहको कार्यकारी निर्देशक। हामीले उहाँसँग विशेष त मनोसामाजिक अपाङ्गताको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। तपाईँसँग कार्यक्रम अपाङ्गता संवादको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अपाङ्गता अधिकारकर्मीसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार। डिसेबिलिटी राइट्स फन्डको आर्थिक सहयोगमा राष्ट्रिय बहिरा महासङ्घ नेपाल र अपाङ्गता भएका महिलाहरूको महासङ्घ नेपालको संयुक्त प्रस्तुति अपाङ्गता भित्र पनि अति सीमान्तकृत तथा न्यून प्रतिनिधित्वमा रहेका व्यक्तिहरूको आवाज, कार्यक्रम अपाङ्गता संवाद।